नमस्कार, म सुजित कुमार झा एभी न्युजको विशेष प्रस्तुतिलाई लिएर म अहिले बिमलेन्द्र निधिजीसँग उहाँ म छु। अनि निधिजी, एभी न्युजमा यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
अहिले चुनाव प्रचार कुन रूपमा अगाडि बढिरहेछ?
मतदातासँग सम्पर्क गरिरहेको छु। वार्ड वार्डमा मेरो निर्वाचन क्षेत्रमा 38वटा वार्ड छ। 36वटा वार्डमा घुमिसकेको छु। आज दुईवटा वार्डमा घुम्नु छ, नगरानी नगरपालिकाको फुलगाममा र मुखियापट्टि मुसर्नियाको रुवाही भन्ने ठाउँ छ, त्यहाँ जान्छु। भेटघाट त मेरो भइरहेको छ। त्यसको विभिन्न समुदायहरूसँग पनि सम्पर्क गरिरहेको छु। राम्रै सम्पर्क। चुनावमा त भोट माग्ने नै हो, सम्पर्क गर्ने हो, भोट माग्ने हो, त्यही हो।
अनि कतिचोटि लगातार चाहिँ धनुषा निर्वाचन क्षेत्र नम्बर 3 मा चाहिँ कुनै बेला चाहिँ चुनाव लडिरहनु भएको छ, कुनै बेला चाहिँ अरूलाई चाहिँ लडाइरहनु भएको छ। त्यो भूमिका अलग अलग भूमिकामा पनि तपाईँ देख्नु भएको थियो।
त्यो मेरो र मेरो पार्टीको र यहाँको मतदाता र जनताको चाहना अनुसार हुन्छ, त्यही अनुसारमा गर्दैछु।
त्यो दुवै भूमिकामा केही अन्तर हुन्छ कि?
के दुवै भूमिका?
अब गत इलेक्सनमा चाहिँ अरूलाई तपाईँले चुनाव लडाउनु भएको थियो, यसपालि चाहिँ आफै लडिरहनु भएको
होइन, गत इलेक्सनमा कोलिसन थियो, म आफै चुनाव लडिनँ।
छ।
अनि कोलिसनमा अनिल झा हुनुहुन्थ्यो, उहाँको लागि समर्थन गरेको थिएँ। अब नेपाली काङ्ग्रेस पार्टीको राजनीतिक निर्णय जस्तो हुन्छ र यहाँको मतदाताको जस्तो इच्छा हुन्छ त्यही अनुसारमा भूमिका।
अनि चुनावमा चाहिँ प्रचारको क्रममा जाँदाखेरि अहिले चाहिँ हजुरले आफ्नो अवस्था
अहिले मेरो बारेमा धेरै समर्थन र सहयोग, यो प्रत्यक्षमा चुनाव, यो विगत चुनावमा मैले भाग लिइनँ, त्यस कारणले गर्दाखेरि यसपालि चुनाव लड्नुपर्छ है भनेर मभन्दा त मतदाता र नागरिक समाजमा उहाँहरूको दबाब, उहाँहरूको चाहना कि तपाईँ लड्नुपर्छ है, यसपालि लड्नुपर्छ है भनेर मैले लडेको हो। र मेरो पनि इच्छा हो, मेरो पार्टीको पनि इच्छा हो, त्यस कारण लडेको।
बिचमा चाहिँ निधिजी लड्नुहुन्न पनि यस्ता कुराहरू आएको थियो, ठ्याक्कै काङ्ग्रेसको महाधिवेशन बेला
त्यो अहिले कुनै सन्दर्भै छैन। अहिले भोटरसँग भोट माग्दैछु, भोटरले मलाई भोट दिन्छु भन्नुभएको।
भन्नुहुन्छ। अनि प्रतिस्पर्धाको जहाँसम्म कुरो छ, खास गरेर म पछि आउँला जे कोसँग प्रतिस्पर्धा छ, तर मुख्य मुद्दा चाहिँ धनुषा निर्वाचन क्षेत्र नम्बर 3 को मुख्य मुद्दा हजुरले चुनावमा मतदाताहरू कहाँ जाँदाखेरि कुन मुद्दालाई लिएर जाने गइरहनु भएको छ?
अहिले मुख्य मुद्दा दुईवटा छ। राष्ट्रिय राजनीतिको मुद्दामा तपाईँको अहिले लोकतन्त्रमाथि खतरा छ, संविधान लिगभन्दा बाहिर गएको छ र अहिले देशमा जननिर्वाचित सरकार छैन, जननिर्वाचित संसद छैन। त्यो जुनसुकै क्षेत्रको लागि, धनुषा निर्वाचन क्षेत्रको लागि मात्रै होइन, जुनसुकै क्षेत्रको लागि यो राष्ट्रिय दायित्व पुरा गर्नु हो। डेमोक्रेसीलाई तपाईँको लिगमा ल्याउनको लागि पूर्णतया कार्य सञ्चालन, त्यसको सम्पादन राम्ररी होस् भन्नको लागि त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो एउटा मेरो एजेन्डा त्यो हो, राजनीतिक एजेन्डा, राष्ट्रिय एजेन्डा। दोस्रो विकासको, हरेक नागरिकलाई, हरेक मान्छेलाई चाहिन्छ के भनेदेखि उसको आफ्नो अधिकारको कुरा, त्यसपछि चाहिन्छ विकासको कुरा। मैले धनुषा निर्वाचन क्षेत्र मात्रै होइन, यो जिल्लाको लागि, प्रदेशको लागि, नेपाली जनताको लागि, अधिकारको लागि सुरुदेखि नै मैले लडाइँ लडेकी छु। र अहिले पहिलोचोटि लडाइँको उच्चतम बिन्दु भनेको उद्देश्यको नेपाली जनताले आफ्नो संविधान आफै बनाएको छ। त्यस कारण मैले सुरुमा जुन भने कि जनता प्रत्येक व्यक्ति जहाँको हुन्छ पहिले अधिकार खोज्छ। अधिकारको लडाइँ धेरै लामो हुन्छ, धेरै लामो हुन्छ इतिहासमा। नेपालले पनि पटक पटक भएको छ। अन्ततोगत्वा सफलता के प्राप्त भएको छ भने नेपाली जनता सार्वभौम सत्ता सम्पन्न हो भन्ने कुराको प्रमाण नेपाली जनताले आफ्नो संविधान आफै बनाएको छ। त्यसको लागि लगानी मैत्री वातावरण, लगानी भने हावा मात्रै आउँदैन। त्यस कारणले लगानी मैत्री वातावरण बनाएर यहाँ लगानीकर्ताहरूलाई आकर्षित गरेर यहाँ चाहिँ व्यवसायहरू गर्ने एउटा त्यो छ। अर्को यो खेलकुदको लागि स्टेडियम बनाउने अभियानमा हामी लागेका छौँ। त्यो राम जानकी अन्तर्राष्ट्रिय बहुउद्देशीय रङ्गशाला, जसमा तपाईँको त्यो खेलकुद भनेको खेल किन ठाउँ मात्रै हुँदैन, खेलकुद भनेको एउटा स्पोर्ट्स इकोनोमी पनि हो, खेलकुदको इकोनोमी पनि हो। त्यसलाई विकसित गरेर युवाहरूलाई खेलकुदको अवसर पनि दिने, रोजगारको अवसर पनि दिने र त्यहाँ व्यवसायीहरू आकर्षित भयो भने अटोमेटिकली आर्थिक कारोबार बढ्छ, त्यसले गर्दा रोजगार पनि हुन्छ। एक अर्को मैले यहाँ यो अस्पताल, बाल अस्पताल, त्यस्तै तपाईँको माल कारखाना लगायतको सम्भावनाहरूको बारेमा पनि म काम गर्छु। यसको माध्यमबाट विशेषज्ञहरूसँग सल्लाह गरिकन लगानीकर्ताहरूलाई आकर्षित गराएर लगाएर लगानीकर्ताको लागि वातावरण, सामाजिक वातावरण बनाउनु पर्यो, स्थानीय निकाय पनि फेभरेबल हुनु पर्यो, सरकार पनि फेभरेबल हुनु पर्यो। यो वातावरण निर्माणमा म लाग्छु अनि रोजगारको सिर्जना।
अनि विकासका जहाँसम्म कुरा गर्दाखेरि भाषणमा पनि त्यो मञ्चीय भाषणहरूमा पनि बोल्दाखेरि मैले यो यो गरेँ, यो गरेँ, अनि सबै काम तपाईँ देखाउनुहुन्छ, विपक्षीहरूले त कुनै कामै गरेन पनि तपाईँ भन्नुहुन्छ।
हो, छैन, ठिक छ, हो, विपक्षीले काम गरेकै छ, देखाओस् न। जहाँ जनताले भन्छ म त मेरोसँग त प्रमाण छ, म काम गरेर देखाएको छु। विपक्षीहरूले कुनै काम गरेकै छैन, काम गरेको पनि छैन, नयाँ नयाँ मान्छे आउँछ त्यसले काम पनि गर्न सक्दैन।
ए अनि बिचमा चाहिँ राजेन्द्र,
तपाईँले मलाई भन्नुहोस् न, मैले राजर्षि सिंह विश्वविद्यालय मैले बनाउन लगाएको छ कि छैन? 6 लेन मैले बनाएको छ कि छैन? बाटो मैले बनाएको छ कि छैन? रेलवेको तपाईँको रूपान्तरण मैले गर्न लगाएको छ कि छैन? हवाई अड्डाको यो विकसित स्वरूप मैले बनाउन लगाएको छ कि छैन? होइन, त्यसपछि तपाईँको यो के भन्छ गाउँ गाउँको बाटोहरू, खोलाकी सडक होस् कि परिक्रमा सडक होस्, त्यो काम जो रोकिएको काम थियो त्यो सबै काम मैले नै गर्न लगाएको छु। कहाँ विपक्षीले गराएको?
अनि त तिनीहरू किन नगराएको हुन सक्छ? तपाईँलाई के लागिरहेछ? आखिर सबै त आफ्नो क्षेत्रको विकास गर्न चाहन्छन्।
त्यो त उनीहरूलाई सोध्नुहोस् किन गराएको भनेर सोध्नु। उनीहरूको क्षमता छैन, गराउन सक्दैन, म गराउन सक्छु। त्यस कारणले मैले मतदाताले मलाई प्रतिनिधि बनाउनुहोस्, मलाई आफ्नो भोट दिनुहोस् भनेर गाछी छापमा त्यही भनेको रुख छापमा मलाई, त्यसैले म भन्दैछु।
अनि काम गर्नमा समस्या कतिको हुन्छ? तपाईँको अनुभव के भनिरहेछ?
धेरै समस्या हुन्छ। जस्तो विश्वविद्यालय बनाउन सन्दर्भमा मलाई 15-20 वर्ष लाग्यो होइन। रेलवेको रूपान्तरण गर्ने बेलामा पनि मलाई 15-20 वर्ष लाग्यो।
अनि निधिजी, एउटा कुरा के भन्नुहोस् भने विश्वविद्यालयको जहाँसम्म कुरा छ, विश्वविद्यालयको कामकाजसँग तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ अहिले?
त्यतापट्टि म ध्यान गर्दा अहिले भर्खर भर्खर स्थापना भएको छ, सुरुमा त्यसको पनि समस्या हुन्छ, केही कमी कमजोरीहरू विश्वविद्यालय पनि छ। तर त्यो जुनसुकै विश्वविद्यालयमा जुनसुकै काममा कमी कमजोरी त हुन्छ, कमी कमजोरीलाई मात्रै समातेर बसिराख्यो भने त हुँदैन। कमी कमजोरीलाई सच्याउँदै जाने र त्यसको विस्तार र विकास गर्दै जाने, समाजलाई त्यसको प्रतिफल दिलाउँदै जाने, यही हो तरिका।
यही काम गर्ने तरिका हो। अहिले खास गरेर नेपाली काङ्ग्रेसले आफ्नो काम गरिरहेछन्। गगन थापाको नेतृत्वमा अस्ति पनि उहाँको आमसभामा निकै भिड देखिएको थियो। त्यो आमसभामा यत्रो भिड काङ्ग्रेसको, यत्रो काङ्ग्रेस आउँछ तपाईँले विश्वास थियो?
हो, राम्रो हो। आखिर जनकपुरमै भयो, हामीले गराएको, हाम्रो क्षेत्रबाट धेरै मान्छे आएको थियो।
हामीले त विश्वास गरेका थियौँ।
तपाईँले थिएन भने तपाईँको कुरा हो, हामीले त विशेष हाम्रो सङ्गठन छ, सङ्गठनले आमसभाको आयोजना गरेपछि त्यसको तयारी गरेपछि हामीले तयारी गरेको थियौँ, मान्छे आयो, हेर्नुभयो, विशाल आमसभा थियो। आजसम्म यस्तो आमसभा भएको थिएन, त्योभन्दा बढ्ता थियो आमसभा।
कसरी ल्याउनु भयो ती मान्छेलाई?
कसरी ल्याउने मान्छे त हाम्रो सङ्गठन छ, टोल टोल वार्ड वार्डमा सङ्घ छ, सङ्गठनमा हामीले मिटिङ गरौँ, ल्याउनु, अधिकतम मान्छे ल्याउनु पऱ्यो, आमसभा एकदम सफल पार्नु पऱ्यो भनेर हामीले निर्देशन जारी गऱ्यौँ, प्रेरित गऱ्यौँ, मान्छे आए।
काङ्ग्रेसमा त यस्तो पनि देखिन्थ्यो नि पहिला, एकजनाले मान्छेहरू ल्याउने, अर्कोले चाहिँ नल्याउने।
यसपालि एकता छ, कसैले रोक्ने काम गर्छ, सबैले ल्याउने कुरा।
अनि यो एकता कसरी भयो?
एकता यसपालि जुन यसले तपाईँको राष्ट्रिय सङ्कट भयो, खास गरेर जुन यसले संसदको विघटन होइन, 23, 24, 27 गतेको घटनाहरू हो, त्यसको आलोकमा पार्टी युनाइट हुनुपर्छ है, नेपाली काङ्ग्रेस युनाइट हुनुपर्छ, जनतामा भावना आएको छ, नेपाली काङ्ग्रेसको कार्यकर्ता र साथीमा भावना आएको छ, त्यस कारणले
अनि यसपालि यो कुरो चाहिँ भोटतिर पनि जान्छ, भोटको बेला पनि काङ्ग्रेस एकजुट भएर जान्छ।
एकदम एकजुट भएर जान्छ। यसपालि धनुषा जिल्लामा निर्वाचन क्षेत्रमा 3 मात्रै होइन, नेपालकै जम्मा 165 निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसले बहुमत ल्याउँछ भन्ने तपाईँलाई विश्वास।
बहुमत पार्टी त्योहरू तिनीहरू।
त्यो उनीहरू कुरा अब निर्वाचनमा सुन्नुहोस्, निर्वाचनमा तपाईँसँग धेरै टेलिभिजन छ नि काठमाडौँमा, कुन टेलिभिजन राम्रो छ कुन टेलिभिजन राम्रो छैन भन्ने कुरा दर्शकले हेरिरहेको गरिरहेको छ, मन बनिरहेको छ, त्यसको चाहिँ समीक्षा गरी तपाईँहरू अनुसन्धान गर्नुहुन्छ।
हजुर।
त्यस कारणले यो अरू पार्टीको कुरासँग मलाई त्यति रुचि छैन। हाम्रो रुचि केमा छ भने बहुदलीय लोकतन्त्रमा निर्वाचन प्रणाली हुन्छ, निर्वाचन प्रणालीमा दलहरूले भाग लिन्छन्, दलहरूले भाग लिने कुरामा उनीहरू मतदाता कहाँ जान्छन् भन्छन्, भन्नु कुरा भन्छन्, के भन्छन् कसरी भन्छन् उनीहरूको कुरा हो, त्यो हाम्रो रुचिको कुरा होइन।
अनि शेरबहादुर हुँदाखेरि र गगन थापामा केही अन्तर पाउनुभयो कि काङ्ग्रेस काङ्ग्रेसै
धेरै अन्तर त भइहाल्छ नि। कृष्णप्रसाद भट्टराई हुँदा र सुशील गिरिजाप्रसाद कोइराला हुँदा अन्तर थियो, गिरिजाप्रसाद कोइराला हुँदा र यो पार्टी विभाजित भएको थियो, गिरिजाप्रसाद कोइराला हुँदा कृष्ण भट्टराई हुँदा, सुशील कोइराला हुँदा अन्तर त थियो नि त, अन्तर त भइरहन्छ, अन्तर नहुने कुरै छैन।
अन्तर कस्तो अन्तर चाहिँ?
अहिले राम्रो छ। अहिले सबभन्दा कुरा छ भने अहिले हामी देशभरिमा युनाइटेड छौँ काङ्ग्रेस, र अगाडि बढिरहेको छ, चुनावमा भाग लिइरहेको छौँ हामी, चुनाव भाग लिइरहेको
तपाईँ र गगन थापाको अस्तिको आमसभामा राम्रै कम्बिनेसन देखाएको थियो, बिचमा कता कता सुनेको थिएँ यो कम्बिनेसन।
हो त। त्यो यो राजनीतिक कुरा हो यो। अब तपाईँको टेलिभिजनमा को टेलिभिजनसँग, को जर्नलिस्टसँग, सम्पादकसँग, एडिटरसँग कम्बिनेसन भइरहेको हुन्छ। यस्तो कुराहरूलाई हामीले ध्यान दिँदैनौँ।
ध्यान दिनुहुन्न, राम्रो छ अहिले।
अब राम्रो छैन।
अस्ति त एकदमै गजबको कम्बिनेसन देखाएको थियो हजुरको।
हो, गजब। गगन थापाले अहिले जनकपुरमा आएर जुन सन्देश दिनुभएको छ, अब जुनसुकै कारणले होस् नेपाली काङ्ग्रेसको सभापति उहाँ हुनुहुन्छ, उहाँकै हस्ताक्षरबाट म उम्मेदवार भएको छु र मैले चुनाव भाग लिएको छु। नेपाली काङ्ग्रेसको गगन थापाको सभापतित्वमा रहेको केन्द्रीय समितिले उहाँले भावी प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेको राम्रै कुरा हो। यसमा फरक कुरा, यो झिझो मान्ने कुरा केही छँदै छैन। नेपाली काङ्ग्रेस बहुमत हुन्छ, नेपाली काङ्ग्रेसको प्रधानमन्त्री बन्छ, नेपाली काङ्ग्रेस सरकार बन्छ भन्ने मलाई विश्वास छ।
विश्वास छ। गठबन्धन तटबन्धनतिर अहिले केही
अहिले हामी त्यो सोचेकै छैन गठबन्धन। यो सब चुनावपछिको कुरा हो, चुनावभन्दा पहिले सब गठबन्धनसँग सोचेकै छैन। चुनावपछि पनि गठबन्धन हुन्छ भन्ने ठेगान छैन।
यस्ता कुराहरू पनि आइरहेछन् शङ्काका दृष्टिले। मैले हजुरको चाहिँ कम्पाउन्डमा आउँदा पनि त्यसले चुनाव हुन्छ कि हुँदैन भने हामीसँग पनि सोधिरहेको छ, हामी भनेको तपाईँसँग सोध्ने हो।
यो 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 भ्रामक प्रचार कसैले गरिरहेको छ। चुनाव हुन्छ हुन्छ हुन्छ। सबै मतदातालाई मतदानमा भाग लिन र सबै सरोकारवालाहरूलाई चुनावलाई सफल बनाउनको लागि
एउटा कुरा अझै चाहिँ अहिले मनिष झाले पोस्टर टाँस्दिन, जनकपुरलाई कुरूप बनाउँदिन भन्ने गरेको थियो।
अब कसको कसको कुरा के छ मलाई थाहा छैन।
तपाईँको पोस्टर टाँस्ने त्यो प्रचारका सबै कुराहरू हुन्छ।
तपाईँ सब यसको बारेमा मैले के भन्न चाहन्छु, जनकपुरको सरसफाइको जरुरत छ, सौन्दर्यीकरणको जरुरत छ। त्यो चुनावपछि नै यसो गरौँला, कार्ययोजना बनाउँला।
अनि एउटा अझै चाहिँ बढी चर्चाको विषय रहेको छ बालेन फ्याक्टर। बालेन फ्याक्टरले केही गर्छ?
मलाई थाहा छैन। म Nepali Congress factor, Nepali Congress democracy factor, चुनाव फ्याक्टर, त्यसैमा केन्द्रित छु। अरू फ्याक्टरसँग मलाई रुचि छैन।
तर चुनावको बेलामा त विपक्षीको रणनीतिहरूलाई त पनि फलो गर्नुपर्छ नि।
त्यो विपक्षीको रणनीतिलाई फलो गर्ने नगर्ने कुरा तपाईँले भन्ने हो नि त। रणनीति सबैले सब बनाउँछ। रणनीति भनेको शब्द नै के हुन्छ भने गोप्य हुन्छ। रणनीति भनेको शब्द नै गोप्य हुन्छ। यो एबिलिटीलाई थाहा हुनु पऱ्यो के
त्यसै कारण चाहिँ सार्वजनिक गर्न मिल्दैन, तर हामी चाहिँ तयार छौँ त्यो त भन्न सकिन्छ कुनै।
भन्दिनँ, मिल्दैन। मैले भनिहालेँ त, म नेपाली काङ्ग्रेसको उम्मेदवार छु, नेपाली काङ्ग्रेसको चुनावी मैदानमा ओर्लेको छु। नेपाली काङ्ग्रेसलाई जिताउनको लागि म आफ्नो सम्पूर्ण किसिमको तयारी कार्यक्रमहरू गरिरहेको छु, त्यसमा लगनशील छु।
अन्तमा जनतालाई केही भन्नुहुन्छ?
सबैजनाले नेपाली काङ्ग्रेसको रुखछापमा भोट दिनको लागि म आह्वान गर्छु।
एकजुट भएर यसपालि जान्छ, फेरि म त्यही सोध्छु।
सब एकजुट भएर जान्छ,
उहाँ हुनुहुन्थ्यो बिमलेन्द्र निधि। बिमलेन्द्र निधिसँग हामी चुनावको लागि विशेष कुराकानी गऱ्यौँ। उहाँ के भनौँ, हामी हाम्रो काङ्ग्रेस एकजुट भएर हामी लाग्छौँ र त्यही रूपमा तपाईँ परिणाम पनि आउँछ। एउटा अन्तमा खास गरी मध्य प्रदेशको हाम्रो चाहिँ काङ्ग्रेसको सङ्ख्या कति आउँछ, सिट सङ्ख्या?
बहुमत आउँछ। 32वटा निर्वाचन क्षेत्र छ मध्य प्रदेशमा। सङ्ख्या मैले भन्न चाहन्न रणनीतिक कारणले, तर बहुमत आउँछ।
बहुमत आउँछ। तपाईँलाई धेरै धेरै धन्यवाद। म सुजित कुमार झा आज्ञा चाहन्छु। नमस्कार।